किनभने यो वर्ष अरू बेलाभन्दा क्षति कम भएको छ। त्यसका लागि के के गर्ने भन्ने कुरा जे यहाँ बसेर पहिले सल्लाह भएको थियो त्यही नै गरेको हो। त्यसै कारणले यो कम क्षति भएको हुनाले यहाँहरू सबै धन्यवादका पात्र हुन्छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पहिलो कुरा, हामी गुगल सिट जुन डेभलप भएको छ त्यसलाई सबै साथीहरू कहाँ मात्रै होइन कि सबै सिडिओ कार्यालय पनि जोड्छौँ। अनि सिडिओ कार्यालय पनि उता जोडिन्छ, यता हामी पनि जोडिएका हुन्छौँ, लिड पनि जोडिएको हुन्छ, कोलिड पनि जोडिएको हुन्छ र कसले के काम गरिरहेछौँ भन्ने कुरा डुप्लिकेसन नभइकन अगाडि बढ्यौँ भने त्यही ठाउँमा सबैले जान खोज्यो भने कुनै ठाउँमा चाहिँ बढी हुने, कुनै ठाउँ चाहिँ राहतै नपाउने परिस्थिति नबनोस् भन्नका लागि एउटा त्यो काम गर्छौँ। अर्को सबैभन्दा बढी क्षति यहाँहरूलाई मानवीय क्षति पनि त्यही भएको छ। पानी पनि चारवटा स्टेसनले त्यो अहिलेसम्मकै रेकर्ड ब्रेक पनि गरेको इलाममै हो र इलाममा बढी क्षति भएको छ। र इलामको चाहिँ किन विस्तृत विवरण आउन सकेन त यहाँहरूले अगाडि सुनिसक्नुभयो। त्यहाँ उहाँहरूसँग कर्मचारी पनि कम छ, त्यही भएर डाटा कलेक्सन हुन सकेन। तत्कालै केही प्रशासनिक कर्मचारी गिरहबाट पठाउने व्यवस्था गर्नु पर्यो। मैले अगाडि डोलीको महानिर्देशकज्यूलाई पनि बोलाएको थिएँ, इन्जिनियर चाहिँ डोलीले दिन्छु भनेको छ, कर्मचारी प्रशासनिक यताबाट, र त्यो भयो भने दुइटै क्षतिको विवरण पनि सँगै आउँछ भन्ने मलाई पुरा विश्वास छ। र इलाममा अब बढी क्षति भएको छ, रेकर्ड आएन भनेर हामी बस्न मिल्दैन। इलाममा केही साथीहरू एक्टिभेट पनि भइसक्नु भएको छ, त्यही हिसाबले काम गरिदिन अनुरोध गर्दछु। दोस्रो बढी क्षति भएको झापामा छ, त्यसको पनि अगाडि हामीले छलफल पनि गऱ्यौँ कसरी जाने भनेर, को को साथीहरू काम गर्दै हुन्छ। यहाँहरूले आफ्नो कामलाई स्पिड अप गरिदिनुहोस्। भोलि तपाईँहरूको क्षमताले भ्याएन भने ब्याकअप गर्नलाई अर्को संस्था यहाँ साथीहरू तयार हुनुहुन्छ, त्यो हिसाबले गरौँला। मैले 1500 घर मात्रै हेर्ने हो नभनिकन गएकोले अहिले म यो हप्ता म हेरिदिन्छु, अर्को हप्ता चाहिँ तपाईँहरू आउनुहोस् भनेर पनि हामीसँग काम गर्ने अप्सन रहन सक्छ। अनि धेरैवटा जिल्लामा अहिलेसम्म नो निडको कुरा आएको छ, किनभने हामीले स्थानीय सरकारलाई बलियो बनाउँदै लिएर जाने भनेर पहिलेदेखि जुन गरिरहेको थियौँ, त्यसले पनि उहाँहरू आफै व्यवस्थापन गर्न सक्षम भएको ठाउँमा उहाँहरूको क्षमता अभिवृद्धि गर्नुपर्छ, उहाँहरूलाई काम गर्न दिनुपर्छ। तर जनतालाई गाह्रो पर्ने बित्तिकै फेरि हामी मोबिलाइज भइहाल्ने गरी त्यसरी काम गरौँ। विपद हाम्रो मातहतमा भएको गोदाम चाहिँ हामीले प्रदेशलाई हस्तान्तरण गरेका थियौँ, सबै प्रदेशहरूलाई। र हिजो कोशीको मुख्यमन्त्रीज्यूसँग मेरो बेलुका कुरा हुँदै गर्दाखेरि अनि म त त्यही गोदामको सामान लिएर, मेरो गोदाम हाम्रो भएको चाहिँ अस्तिको उसमा घटनामा जल्यो, त्यही हजुरहरूले हस्तान्तरण गरेको गोदामको सामान लिएर म त इलाम पो पुगेँ त सर भन्दै हुनुहुन्थ्यो। त्यसो भएको हुनाले डिसेन्ट्रलाइज गोदाम हाम्रो आवश्यकता हो। र यहाँलाई यही बेला मैले अर्को अनुरोध के पनि गर्न चाहन्छु भने अब गोदाममा त अलि सामान घट्छ, यसपछि रिप्लेसमेन्ट अर्को सामान थप्नका लागि पनि गोदामहरूसँग सहकार्य गर्ने ठाउँ पनि छ है हामीसँग बाँकी भनेर पनि यहाँहरूलाई निवेदन गर्न चाहे।